यति बेला रातको 10 बजिसकेको छ र उहाँहरूको स्वास्थ्य अवस्था के छ, एकदम विकराल अवस्था पनि हुन सक्छ।
अब चाहिँ हाम्रो शरीरको ग्लुकोज जति सकियो, ग्लाइकोजन स्टोरेज सकियो, अब चाहिँ हाम्रो स्टेज भनेको चाहिँ यो हाम्रो फ्याटहरू होइन, हाम्रो शरीरमा भएको बोसोहरू चाहिँ पग्लिएर हाम्रो शरीरले ऊर्जा पाउने हो क्या। अब त्यसपछि लास्टमा प्रोटिनबाट ऊर्जा पाउने हो।
हजुर
अब हाम्रो बिस्तारै फ्याटमा गइरहेछौँ। फ्याटबाट जाँदाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो एसिडोसिस भएर झ्याप्प मर्न सकिन्छ कि। सरकार मरिसक्यो, यदि अझै पनि हजुरले थोरै भए पनि इज्जत जोगाउन जान चाहनुहुन्छ भने मैले जेन्जीहरू, शहीदहरू, घाइतेहरू सबैको सपनामाथि कुल्चिएर मैले ठुलो घात गरेँ। अब मैले सकिनँ, जेन्जीहरू तिमी आफै गर, आफै सरकार चलाऊ, आफै माग पुरा गरेर भनिदिनु भयो भने चाहिँ ओमप्रकाश अर्याल मैले कसैलाई कारवाही गर्न सकिनँ, भ्रष्टाचारलाई पनि सकिनँ, हत्यारालाई पनि सकिनँ, बरु मैले जेन्जीहरू 1100 जना लगेर जेल हालेँ, मैले ठुलो गल्ती गरेँ, मलाई माफ गरिदेऊ भन्यो भने चाहिँ बाँच्छु, नभए नि उता बङ्गलादेशको जस्तो हालत नहोला चाहिँ भन्न सकिँदैन है। त्यसले हामीलाई चाहिँ यहाँ बस्न पनि नदिने, यहाँबाट लखेट्न खोज्ने, धपाउन खोज्ने होइन, अनि हिजो आएर पुलिस आएर हामीलाई गाडीमा राखेर जबरजस्ती लान खोज्ने, हामीले यहाँ दाउरा ल्याएर बाल्न खोज्दाखेरि दाउरा साउरा फालिदिने, टेन्ट लाउँदा टेन्ट पनि लाउन नदिने, के पनि लाउन नदिने, हामीलाई चाहिँ यहाँबाट पुलिस पठाएर, गुन्डा पठाएर, अनेक पठाएर टर्चर गर्ने काम चाहिँ भएको छ, तर साथ दिने काम चाहिँ थोपो पनि भएको छ।
हजुर
अब यो
मण्डलामा हुनुहुन्छ र 72 घन्टा कटिसकेको छ। अहिलेको खास जेन्जीको सरकार भनिएको थियो, तर उहाँहरूको आवाज अहिलेसम्म सुनेको अवस्था छैन र वास्तवमा यो आवाज सुन्न पर्थ्यो। उहाँका मागहरू पक्कै पनि जायज मागहरू छन् र हामी निकोलस सरसँग छौँ। उहाँ सायदै 72 घन्टासम्म आमरण अनसन बसिरहेको थियो, उहाँले पानी समेत खानुभएको छैन। यो अवस्थामा हुन्छ। यति बेला रातको 10 बजिसकेको छ र उहाँहरूको स्वास्थ्य अवस्था के छ, एकदम विकराल अवस्था पनि हुनसक्छ। किनभने हामी अलिकति छोटो मात्र कुराकानी गर्छौँ। निकोलस सर, के छ स्वास्थ्य अवस्था, ठिक छ नि अहिले?
गाह्रो छ सर अब।
72 घन्टा कटिसक्यो होइन त?
हजुर सर, 72 घन्टा भयो।
सर यो पानी पनि नखाएर अन्न त परै जाओस्, यो 72 घन्टाको आमरण अनुसार स्वास्थ्य अवस्था ठिक छ नि डाक्टर साहब हजुरको?
छैन सर, म उठ्नै नसक्ने भएको छ सर, म उठेको पनि छैन।
हजुर
अब बोल्न पनि एकदमै गाह्रो भइरहेछ सर होइन, अब दिउँसो पनि एकदमै गाह्रै भएर बोल्या हो।
हजुर
अब साथीहरू आउनु भएको छ, हौसला दिनुभएको छ।
हजुर।
अब कस्तो भयो,
सबै साथीहरूको एकबद्धता छ होइन हजुरलाई?
एकदमै धेरैजना हिजोदेखि अस्तिदेखि लगभग लगभग 10,000 5-10 हजारै मान्छे आइसक्नु भयो होला साथ दिनलाई, हौसला दिनलाई।
हजुर
दिनभरि अरू पनि जोस दिइराख्नु भएको छ, सबै दिइराख्नु भएको छ। तर जुन आन्दोलन भयो, यत्रोजनाको ज्यान गयो, त्यो खेर जाने अवस्था भयो कि सबैजनाले चुनाव चुनाव मात्र भन्ने, अब चुनाव भयो भने त योमा कहिले पुरा हुँदैन नि।
हजुर।
हामीले खोजेको त भ्रष्टाचारहरूको छानबिन, प्रदेश सभा खारेज होइन, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी हो, यसका लागि त दुई तिहाई चाहिन्छ।
हो हो हो
अहिले हामीले गऱ्यो भने त झ्यापझुप अध्यादेश मार्फतै यत्तिकै पेलेर पनि यत्तिकै खारेज भयो भने चाहिँ खारेज भयो नि त। प्रतिनिधि सभा खारेज भएर चाहिँ प्रदेश सभा नि खारेज भयो भने चाहिँ भयो होइन।
हो हो
प्रत्यक्ष कार्यकारी दुईवटा बुँदा अध्यादेश मार्फत पेलेर ल्यायो भने त माग पुरा भयो। यदि माग पुरा भनेर चुनाव भयो भने त 14-15 वर्षमा 14वटा सरकार फेरिए होइन। यस्तो अस्थिर संसदीय व्यवस्थामा हामी फेरि गइयो भने त अनि जेको त्यही भयो नि त होइन र। हामीले त बाला फालेर आमा ल्यायौँ, रमेशलाल फालेर ओमप्रकाशलाई ल्यायौँ, जस्ट 84को चुनाव 82मा गऱ्यौँ, त्यो बाहेक त के पनि जिरो उपलब्धि शून्य भयो नि त। अनि चुनावमा अब कसैको पनि दुई तिहाई चाहिन्छ सर यो संविधान फेर्नलाई, दुई तिहाई त कसैको आउने अवस्था छँदै छैन नि होइन।
चुनावपछिको विश्वास छैन तपाईँहरूलाई? हजुर
किन भन्दाखेरि नयाँ नयाँ मिल्न खोजिरहेछन्, मिल्नु राम्रो कुरा हो, त्यही पनि दुई तिहाई एउटा ल्याएर फेरि यो गर्छन् भन्ने मलाई चाहिँ आश छैन कि। त्यही भएर एउटा मात्र विकल्प मैले देखेको के छ भन्दाखेरि आन्दोलन गरौँ, अन्तिम विद्रोह गरौँ, यो सरकार फेरौँ, काम गर्ने मान्छेलाई प्रधानमन्त्री बनाऊँ, सरकारमा लिएर आऊँ, जसले हाम्रो माग पुरा गर्छ एक महिनाभित्र उसलाई राखौँ, उसलाई राखेर हुरेर चाहिँ अब हाम्रो माग पुरा गरौँ। त्यो गऱ्यो भने चाहिँ सम्भव छ होइन। आन्दोलनले पनि सार्थकता पायो, सबै कुरा पायो। हामी नै हुनुपर्छ भन्ने छैन। मैले आफैले यो मागहरू एक महिनामा पुरा गरिदिन सक्छु भने म जस्तो मान्छे त कति छन् कति छन् माग पुरा हुन सक्छ कि। तर यिनीहरूले माग पुरा गर्नै चाहँदैन। यिनीहरूले जेन्जीहरूलाई 1100जना जेन्जीहरू आज जेलमा छन्, हिरासतभित्र छन् होइन।
अह
उनीहरूको कसैलाई मतलब छैन होइन। जस्ट मतलब के भइरहेछ भन्दाखेरि चाहिँ कसरी आफू राम्रो हुने र ऊ गर्ने मात्र भइरहेछ। त्यो गर्दाखेरि त अनि कसरी आफू पदमा पुग्ने, कसरी आफूले टिकट पाउने, कसरी आफूले चुनाव जित्ने। आज बिर्से नि त 78जना शहीदहरू सब बिर्से, सबले बिर्से, शहीद परिवारलाई सबले बिर्से, घाइतेहरूलाई सबले बिर्से, आन्दोलन भएको थियो भन्ने कुरा पनि बिर्से कि। यत्रो देशमा विध्वंस भयो हेर्नु न, 62-63को आन्दोलनमा अन्तरिम संविधान लेखियो नि त, 46 सालको आन्दोलनमा त अन्तरिम संविधान लेखियो नि त। यति धेरै विध्वंस भएको थिएन नि त त्यतिखेर, यति धेरै मान्छे मरेका थिएनन् नि त, त्यही पनि लेखियो। अहिले यति धेरैजना मरेर जब यति कुरा लेख्नलाई अन्तरिम संविधानै नलेखे पनि होइन, जुन तरिकाले अब त्यही तिनवटा कुरा त हामीले परिवर्तन खोजेको नि त संविधानमा। विदेशमा भएकालाई मताधिकार दिए, भ्रष्टाचारीहरूलाई जेल हाल होइन, अनि संविधानमा चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गर भनेर होइन।
हजुर
अर्को भनेको प्रदेशसभा खारेज, यति कुरा गर्न गाह्रो त थिएन नि त, तर यिनीहरूले चाहिँ तुयाइदियो क्या सबै कुराहरू। अनि मेरो चाहिँ अन्तिम प्रयास होइन, केही भइहाल्छ कि जनताकोलाई चुनाउनलाई, जनताले साथ दियो भने एउटा अन्तिम विद्रोह गरौँ, अन्तिम आन्दोलन गरौँ र यिनीहरूलाई पन्छाऊँ र पन्छाएर चाहिँ माग पुरा गरौँ। चुनाव गर्नुपर्छ, चुनावको हामी विरोधी होइन, चुनाव हामी बिथोल्न आएको पनि होइन, चुनाव गर्नुपर्छ, तर माग यो जे हो त्यसलाई पुरा गरेर चुनाव गरौँ न। 5 महिनापछि चुनाव भए के बिग्रिन्छ? विदेशमा भएकालाई मताधिकार दिने भन्ने कुरा नि त्यत्तिकै बाँकी छ, अरू धेरै कुराहरू त्यत्तिकै बाँकी छ कि जस्ट पात्र।
धेरै कुरा बाँकी छ होइन डाक्टर साहब। अब हजुर अनसन बस्नु भएको छ यसरी पुसको जाडोमा मान्छेले खिसी टिउरी गर्लान्, के गर्लान्, हाँस्य व्यङ्ग्य मचाउलान् होइन, यो आफ्नो ठाउँमा छ। तर पुसको जाडोमा माइतीघर मण्डलाको चिसो सडकमा सुत्ने रहर कसैलाई हुँदैन। तपाईँ बस्नु भएको छ, यसलाई एप्रिसिएट गर्नुपर्छ क्या आम नेपाली जनताले पनि। Thank you भन्नुपर्छ तपाईँलाई सकेदेखि, अझ सके आएर यहाँ सँगै एकीबद्धता जनाउनुपर्छ, नभए निकोलस भुसालले उठाएको एजेन्डालाई समर्थन गर्नुपर्छ। अब तपाईँ आफै डाक्टर कति दिनसम्म बस्नुहुन्छ त डाक्टर साहब? अब यसरी स्वास्थ्य अवस्था त बिग्रियो, तपाईँको अनुहार सोहोरियो, हिजो अस्ति जस्तो चाम छैन अनुहारमा, खुसियाली छैन, अब 3 दिन भोको भइसक्नुभयो, यो चिसो सडकमा कति दिन सुत्ने?
अब हाम्रा म चाहिँ एकदमै गाह्रो हुन्छ कि होइन। अझै अस्ति रात त हामी फ्रिजर नै भइयो, तल्लोबाट पनि चिसो माथिबाट पनि चिसो, हामी एकदमै मर्ला जस्तो नै भइयो है। अनि के सोच्यो भन्दाखेरि चाहिँ जतिखेर यस्तो गाह्रो हुँदाखेरि चाहिँ अब के सोच्यो भन्दाखेरि त्यतिखेर अनि जुन घाइतेलाई जुन अवस्था छ नि त शहीद परिवारको आमाको आँसुहरू सम्झे, अनि प्रकाश बोहरा हाम्रो लक्ष्मण नेपाली भाइहरू होइन, हाम्रो अभिषेक भाइहरूको पीडाहरू, उनीहरूले भोगेका पीडाहरू, घाइतेहरू गोली खाएर बसेछन् मान्छे। मैले त जम्मा 10-12 लट्ठी खाएको बाटो आएको, अब आफू पनि घाइते पनि छु होइन, अब शरीर सबै दुखेको पनि छ। अनि यस्तो अवस्थामा अब उनीहरूको पीडा सम्झेँ, अनि सारा नेपालीको पीडाहरू सम्झेँ, अनि सहकारी पीडित लघुवित्त पीडितहरू सबैलाई सम्झेँ, किसान मजदुरलाई सम्झेँ, बिचरा नेपालमा काम गर्न नसकेर विदेश गएर मजदुरी गरेर काठको बाकसमा फर्किने युवाहरूलाई सम्झेँ। कतै हाम्रो कारणले गर्दाखेरि देश बनि पो हाल्छ कि, कतै यो मागहरू पुरा भइ पो हाल्छन् कि, भ्रष्टाचारीहरूलाई कारबाही भइ पो हाल्छ कि, देशमा सुशासन आइ पो हाल्छ कि, देशले कोल्टो फेरि पो हाल्छ कि हाम्रो कुराले गर्दाखेरि भनेर अलिकति थोरै भित्रदेखि आँट आयो अनि फेरि बसियो। तर यस्तो हालत भएपछि अब आँखाले देख्न पनि यस बिच बिचमा हाम्रो एकदमै यो रिगाइरहेको हुन्छ कि हाइपोग्लाइसेमिया भइरहेको हुन्छ।
हजुर हजुर।
र अहिलेको पिरियड चाहिँ सबभन्दा खतरा पिरियड पनि हो कि अब चाहिँ हाम्रो शरीरको ग्लुकोज जति सकियो, ग्लाइकोजन स्टोरेज सकियो, अब चाहिँ हाम्रो स्टेज भनेको चाहिँ यो हाम्रो फ्याटहरू होइन, हाम्रो शरीरमा भएको बोसोहरू चाहिँ पग्लिएर हाम्रो शरीरले ऊर्जा पाउने हो क्या। अब त्यसपछि लास्टमा प्रोटिनबाट ऊर्जा पाउने हो।
हजुर।
अब हाम्रो बिस्तारै फ्याटमा गइरहेछ। फ्याटबाट जाँदाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो एसिडोसिस भएर झ्याप्प मर्न सकिन्छ कि है, किन भन्दाखेरि फ्याटमा अक्सिडेसन हुँदाखेरि चाहिँ अनि जुन किटोन बडीहरू एसिडहरू बन्छ कि बडीमा, त्यो एसिडले चाहिँ हाम्रो एसिडोसिस भएर मान्छे मर्न पनि सक्छ कि। र अति अति नै गाह्रो अवस्था भएको छ। अब कसैलाई मतलब छैन होइन, अब जनताहरूले चाहिँ सुनिदियोस्, जनताहरूले बुझिदियोस् भन्ने हो। यहाँ पुराना पार्टीका होइन, नयाँ साथ पार्टीका अरू अरू धेरैवटा मिडियाहरू पनि उस्तै छन् होइन, राम्रो कुराभन्दा नराम्रो कुरै बढी गरिरहेछन् होइन।
हजुर।
अनेक तरिकाले एआई फोटो बनाउने, एआई भिडियो बनाउने, अनेक बनाउने, अनेक तरिकाले बनाउने कामहरू गरिरहेछन्। एकदम दुःख पनि व्यक्त गर्न चाहन्छु।
डाक्टर साहब, हजुरले महान काम गर्नुभएको छ, यसलाई एप्रिसिएट गर्नुपर्छ भनेर अगाडि पनि भने मैले। कसले के भन्छ छोडिदिनुहोस्, तपाईँ शहीदको सपना, घाइतेको सपनालाई लिएर माइतीघर मण्डलामा सुत्नु भएको छ। तपाईँलाई धेरै बोल्न बाध्य पनि पार्दैनौँ, किनभने स्वास्थ्य अवस्था नाजुक छ तपाईँको। अहिले अनुहार नै तपाईँको अर्कै बदलिएको अनुहार भाव छ होइन। त्यो कारणले गर्दाखेरिमा अन्तिममा डाक्टर साहब, तपाईँहरूको सपना माथि कुठाराघात गर्ने सरकारलाई के भन्न चाहनुहुन्छ? सुशीला कार्की नेतृत्वको सरकार, जेनजी आन्दोलनका शहीद घाइते, त्यसमा सहभागी सबैको सपना कुठाराघात गर्ने, सपना कुल्च्याउने सरकारलाई के भन्नुहुन्छ?
अब हाम्रा लागि त यो सरकारै छैन, मरिसक्यो। मैले उहिले हार्दिक श्रद्धाञ्जली भनिसकेँ, अब योभन्दा धेरै शब्द नै छैन। यो सरकार मरिसक्यो। यदि अझै पनि हजुरले थोरै भए पनि इज्जत जोगाउन जान चाहनुहुन्छ भने मैले जेन्जीहरू, शहीदहरू, घाइतेहरू सबैको सपनामाथि कुल्चिएर मैले ठुलो घात गरेँ। अब मैले सकिनँ। जेन्जीहरू तिमी आफै गर, आफै सरकार चलाऊ, आफै माग पुरा गरेर भनिदिनु भयो भने चाहिँ ओमप्रकाश अर्याल मैले कसैलाई कारवाही गर्न सकिनँ, भ्रष्टाचारीलाई पनि सकिनँ, हत्यारालाई पनि सकिनँ, बरु मैले जेन्जीहरू 1100 जना लगेर जेल हालेँ, मैले ठुलो गल्ती गरेँ, मलाई माफ गरिदेऊ भन्यो भने चाहिँ बाँच्छु, नभए नि उता बङ्गलादेशको जस्तो हालत नहोला चाहिँ भन्न सकिँदैन है।
अन्त्यमा जस्तो कि सिंहदरबारको केही दूरीमै हुनुहुन्छ तपाईँ, सरकार पक्षका कुनै पनि प्रतिनिधि कोही आएर तपाईँलाई चाहिँ भेटघाट कुराकानी गर्ने त्यस्तो कुनै
ढाडस दिने, ल तपाईँ नबस्नुहोस्, तपाईँको यो एजेन्डा हामी पुरा गर्छौँ, त्यस्तो भयो सरकारको तर्फबाट?
नबस्नुहोस्, अब तपाईँ माग सम्बोधन हुन्छ भनेर छ कोही?
यिनीहरूले चाहिँ आफू आउने सम्झाउने, हामीलाई आओस् भन्ने चाहना पनि छैन।
हजुर
हामी यो प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा चाहिएछ, त्यही भएर यिनीहरू आएर हामीलाई चाहिँ यहाँ सम्झाओस् भन्ने चाहना छैन। तर यिनीहरूले हामीलाई चाहिँ यहाँ बस्न पनि नदिने, यहाँबाट लखेट्न खोज्ने, धपाउन खोज्ने होइन।
हजुर,
अनि हिजो आएर पुलिस आएर हामीलाई गाडीमा राखेर जबरजस्ती लान खोज्ने, हामीले यहाँ दाउरा ल्याएर बाल्न खोज्दाखेरि दाउरा साउरा फालिदिने, टेन्ट लाउँदा टेन्ट पनि लाउन नदिने, के पनि लाउन नदिने। हामीलाई चाहिँ यहाँबाट पुलिस पठाएर, गुन्डा पठाएर, अनेक पठाएर टर्चर गर्ने काम चाहिँ भएको छ, तर साथ दिने काम चाहिँ थोप्पो पनि भएको छैन।
अब यो पुसको जाडो माइनस डिग्री सेन्टिग्रेड पुग्छ रातमा, तापक्रम जिरोबाट तल जान्छ नि काठमाडौँको तापक्रम त। अब कसरी बस्नुहुन्छ त? स्वास्थ्यलाई त गम्भीर असर पर्ने भयो डाक्टर साहब, तपाईँ आफै डाक्टर।
अब बोल्नै नसक्ने भइरहेछ। अब घाँटीमा हेर्नु न, राति चिसोले गर्दाखेरि सुन्निएर घाँटी अहिले बोल्न यस्तो भइरहेछ। अब शरीरमा थोप्पो छिटो ऊर्जा उठ्ने हिँड्ने केही पनि छैन, न टोयलेट गर्नु परेको छ न पिसाब गर्नु परेको छ। आएदेखि यहाँ बसेदेखि के खाएको पनि छैन, पानी पनि खाएको छैन, केही पनि छैन। अब किडनीमा उत्तिकै असर हुने सम्भावना बढी छ आजबाट। अब यो हाम्रो हालत यस्तो छ, तर देशको हालत पनि उस्तै छ। अब के भन्नु, कसलाई भन्नु। अब धन्यवाद हजुरलाई, अब बोल्न सक्दिनँ है, प्लिज, धन्यवाद।
हस् हस् डाक्टर साहब, हस्, ल तपाईँको स्वास्थ्य लाभको कामना।